सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि।
मेरो देश विदेशीले लाने भयो।
यतिको नाटक त कसम संसारमा मैले देखेको थिइनँ यार। यही दिदीको एउटा भिडियो पनि भेटाएको थिएँ कि मैले, मलाई बलात्कार गरेर 2-4 घन्टा बालेनले भन्थ्यो।
विदेशले लाने भयो।
सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको गर्दै हिँडिरहेको थियो।
सक्नुहुन्छ?
तेरो हप्तामा हनुमानेको पनि पालो आउँदैछ, ढुक्क भएर बस्दा हुन्छ। हेलो एभ्रिवान, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ र म पनि यता आराम कुशल नै छु भन्नुपर्छ। आफ्टर लङ टाइम पछि, सायद 4-5 महिनाको अन्तरालपछि मैले रियाक्सन भिडियो लिएर उपस्थित भइ नै सकेको छु गाइस। केपी ओली एरेस्ट मिमिज आइरहेको रहेछ हाम्रो प्रभात बस्नेत ब्रदरको, एकदमै राम्रो छ जस्तो लागिरहेको छ। अब हेरौँ के कस्तो छ, भिडियोबाटै सुरु गरिदिउँ है त। बाँकी भिडियोबाट भिडियो हेर्नुहोस् ल गाइस, के कस्तो।
We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
केपी ओली पक्राउ।
अरू के चाहियो?
मुझे अपने घर जाना है।
तर एक्सपेक्टै नगरेको कुरा है साथीहरू, सुदन गुरुङ चाहिँ मैले गृहमन्त्री हुनुहुन्छ होला जस्तो चाहिँ लागेको थिएन, तर अनएक्सपेक्टेड थिएँ। जे भइरहेछ कुरा एकदम रफ्तारले भइरहेछ कि काम दिन प्रतिदिन दिन प्रतिदिन एउटा न एउटा काण्डमा मुछेको आइरहेको छ हो, नामै नसुनेको होइन, पुराको पुरा निगरानी छ कि।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केपी शर्माको फ्यान फलोइङ यति धेरै छ कि हिजो नि उहाँलाई एरेस्ट गरेपछि आज हेर्न सक्नुहुन्छ उहाँको फ्यान फलोवरले पुरा जुलुस निकालेको छ।
बन्नै सकिने रहेछ हो।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
यस्तो कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन?
कानुनलाई थाहा छ, कानुनले गर्छ जे गर्छ।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसै गर्नु थाहा छैन।
तर हाम्रो यो महावीर पुनलाई चाहिँ यति अति चाहिँ गर्नु हुँदैन है साथीहरू, मलाई जहाँसम्म लाग्छ होइन, त्यस्तो गरेको चाहिँ अलिक ठिक लाग्दैन कि मलाई चाहिँ। किन भन्दा अब पत्रकारको पनि हुन्छ नि त यार, भ्युज कमाउनको लागि अब कमाइ खाने भाँडा मात्रै बनाइरहेछन् होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला।
रातारात केपी ओलीलाई पक्राउ पर्यो नि महावीर सर, के भन्नुहुन्छ?
साथ चाहिँ हुनु पर्यो कि सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
राइट कुरा।
आमा, यो आज यो पक्राउलाई कसरी के भन्नुहुन्छ?
केपी ओलीको पुरो हेर्ने हो।
हामी लडे जस्तो नाटक गरौँ, हामी पक्राउको सुतु अनि नाटक गरौँ, हामी लडे जस्तो नाटक गरौँ।
के हो यो?
म ढले, म ढले, म ढले।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब
सबभन्दा ट्रेनमा आएको चाहिँ यो बहिनी है साथीहरू। अब 500 हो कि 1000 हो यो यार, अचम्मको मान्छेहरू। र बा यस्तो पनि हुँदो रहेछ हौ। युथ भनेको त अलि चेन्ज होला भन्ने त हुन्थ्यो, तर खै यसको त दिमागमै गोबर भरिया रहेछ।
सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा
ओके टोकीमा
प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छैन।
ओहो, दाजु चाहिँ एकदम कडा हुनुहुँदो रहेछ है। ल टी सर्ट च्यात्नु भयो भने त यो भेस्ट चाहिँ 100 रुपियाँमा आउँछ, जनै पनि लगाउनु भएको रहेछ, कि फरक परेन हेर्नुहोस् न त, ट्याक्क पावर देखाउँदै हुनुहुन्छ। यस्ता पनि कार्यकर्ता हुन्छन्, थुक्क नालायक छ।
डिप्रेसन।
3, 2, 1, go!
होइन, यो मान्छे भोलि आफै हिँड्न पर्दैन र भने यो त सरासर गलत हो है। अब यो ट्राफिक नियमको पालना गर्ने यिनले चाहिँ यसलाई के गरेको थियो भने यो यस्ता घाँसुर पनि जन्मिँदा रहेछन् हौ साथीहरू। अब मान्छेलाई के भन्ने यस्ता यिनी उडी उडी हान्नु। यिनीसित के रिस थियो हो? भोलि त युवा यही मान्छे हिँड्ने होइन र युवा।
तो गया बेटे।
हाम्रो केपी बालाई रिहाई नगर्दा हुन्छ। हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ घरबाट थुतेर लहर।
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दा हुन्छ।
थाक्नुहुन्न दिदी?
थाक्नुहुन्न दिदी।
KP Oli, I love you. I love you. I love you. KP Oli, I love you.
अमिषाजी, ओहो हजुर त भाषा त सानैदेखि कडा हुनुहुँदो रहेछ। अहिले त KP Oli I love you I love you भन्दै बस्नु, अब केपी ओली त जेल।
A few moments later.
ओहो, ज्यानको माया त जसलाई पनि छ के फेरि यार।
भाग भाग पर भाग भाग पर भाग पर भाग भाग पर भाग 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 पर भाग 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 पर भाग भाग।
कति छिटो भागिन्छ यार।
बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन।
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर।
त्यही हत्यारालाई कारवाही गर्ने भनेर त तिमीलाई केपी बाला जेन्जीमाथि गोली हान्ने आदेश दिएको आरोपमा पक्राउ गरेको हो त। भदौ 23 गते ठ्याक्कै तिमी जत्रै स्कुल ड्रेसमा हिँडिरहेका बच्चाको टाउकोमा ड्याङ ड्याङ गोली हानेको त याद होला नि।
यो कुरो चाहिँ एकदम राइट हो ल। बर्गर त ट्याक्क
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
यो लाइन चाहिँ कहाँ मिल्यो यार।
कसरी हाम्रो अध्यक्षलाई प्रतिशोध साधेर समाइस, तँलाई तेरो कुर्सीबाट हटाउने ल्याएको त हामी नेपालको एमालेको कार्यकर्ता राख्छौँ।
म तेरो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स, खोजेर भए झार्छु म्याम।
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ।
भ्रष्टाचारीको त पुरै अन्त्य नै गर्नु।
जय गोर्खा, जय घन्टी।
KP Oli रिहा गर, रिहा गर, रिहा गर। KP Oli I love you, I love you, I love you.
अहिले भएको त्यही एउटा बोयफ्रेन्डले पनि छोड्देला, अहिले केपी भाइ I love you I love you गर्दै उफ्रेছি।
गाह्रो छ।
And the Oscar goes to
अब मेरो देश विदेशीले लाने भयो।
यतिको नाटक त कसम संसारमा मैले देखेको थिइनँ यार। यही दिदीको एउटा भिडियो पनि भेटाएको थिएँ कि मैले, मलाई बलात्कार गरेर 2-4 घन्टा बालेनले भन्दियो।
विदेशले लाने भयो।
त्यसलाई त लानै पर्ने हो।
मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ।
बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरू
दिन आयो। अब
जे भए पनि आमा
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तपाईँहरू पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
I love you man, देखियो।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, तिनवटा दसैँ अगाडि।
तिनवटा दसैँ
केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यसलाई यसलाई फुर्र उडाएको भने अझ 10 का र 5 का रे, हजार हजारका नोट उडेका यो हो नि त लाइन भने यार।
We'll show you action.
उठ सानो उज्यालो भइसक्यो, तिनटा टोडो काठमाडौँ गइसक्यो। उठ सानो उज्यालो भइसक्यो, तिनटा टोडो काठमाडौँ गइसक्यो।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
आनन्दले सोध्छ।
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
उहाँ आफै जानुभएको। क्या मिला
चुनावपछि एमालेको सरकार बन्छ।
बन्छ।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। त्यही गृहमन्त्रीले तिनटा एक एक पर्दाफास गर्छ। एक लगाउँछ, दुई लगाउँछ।
यो पनि जान्छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
कडा रहेछ कडा। यहाँ त पाँच रुपियाँ दिनुपर्ने जेलरलाई
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको?
लास्ट पीडा हुन्छ बुढो।
यो सुडान फताहालाई त अब मैले जानेको छु।
दिदीलाई भोक लागे जस्तो छ, एकदम पुरा स्ट्रेस फिल गरिराख्नु भएको छ कि उम्लिन पनि सक्नु भएको छैन। ए अँ भन्दाखेरि अनर्थ लाग्ला, तर भाटभटेनी चोर्ने यिनै हुन् है फेरि। एकछिन हो,
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने सक्नुहुन्छ? एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको गर्दै हिँडिरहेको थियो।
तेरो हप्तामा हनुमानेको पनि पालो आउँदैछ, ढुक्क भएर बस्दा हुन्छ। तँ पनि जान्छ।
चिया खानु भयो त?
मन्त्रालयको
केपी ओलीलाई पक्राउ गर्नु ठिक हो कि होइन?
खासै हेर्दा त पूर्व प्रधानमन्त्री हो, पक्राउ चाहिँ गर्नु नहुने हो, तर पक्राउ गरेपछि सबैलाई पक्राउ गर्नु पर्यो के।
अब हो, त्यही त गैरकानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान
शनिबार र आइतबार भन्ने हुन्छ र भने कोइदीलाई कस्तो के हो भने यिनीहरूको त बुद्धिमै पुरा गोबर भरिरहेछ यो भने यिनीहरूको त गिरी पनि छैन क्या यार, लाज पनि लाग्नुपर्छ नि अलिअलि। शनिबार र आइतबार भन्ने हुन्छ, काण्ड गरेस् त गर भने सक्यो अब।
पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
जिन्दगीमा प्लान बी भन्ने कुरा हुनैपर्छ के। हेर्नुहोस् त, त्यहाँ दुईटा औँलाले तेर्साइसकेछन्, अस्पताल जाउँ कि जेल जाउँ?
केपी बालाई फर्स्टमा समात्नु पर्यो होइन, उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि होइन, उहाँलाई चाहिँ समात्नै पर्नेछ क्या।
यो चाहिँ राइट कुरा हो।
कि त काम गर कि त कुर्सी छोड। हामीले
अर्को सम्मको उमेरसम्म त म के के
तर सुदन गुरुङलाई चाहिँ सलाम गर्नै पर्छ। I love you.
गरिसक्छु, के के गर्न सक्छु।
म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर बाहिर निकाल्छु।
अगले एक घंटे
तर जमिन मुनि गए पनि छोड्नु हुँदैन यस्ता यिनी अपराधीलाई। 23 र 24 को याद ताजै छ अझै, त्यो शहीदको कसम होइन, त्यो लासमाथिको बाचालाई खेर जान चाहिँ दिन हुँदैन।
वो सारी फाइलें मुझे मेरे हाथ में चाहिए विदिन एन आवर।
भागम भाग छ होइन, को कति बेला समात्ने भन्ने थाहा छैन कि।
आपके 12 मिनिस्टर्स के खिलाफ भ्रष्टाचार का सबूत है मेरे पास। माफ करना, उन्हें गिरफ्तार करने के अलावा और कोई चारा नहीं है।
ये साले कान के नीचे दूंगा खींच के डमरू बन के घूमता फिरेगा।
उनको बुलाइए। Yes sir.
साला किसी को हाथ लगाया तो हाथ काट के समंदर में फेंक दूंगा, समझा नहीं?
इतना आसान नहीं है, सारे जर्नलिस्ट देख रहे हैं। इनसे कहिए कि कोऑपरेट करें प्लीज। You may proceed.
यो गीत चाहिँ बनायो बनाएरै चाहिँ एआईले।
प्रधानमन्त्री ऱ्यापर माइकबाट भिजन बल्छ।
सबैले जस्टिस पाउँछ,
अनि गरेर पाउने
सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
हो नि त। यो जुन प्रशंसा कि यो चाहिँ खेर जाने।
केपी ओली पक्राउ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ।
भिडियो यति नै साथीहरू, के कस्तो लाग्यो ठ्याक्कै मिठो एउटा कमेन्ट अनि एउटा लाइक एउटा सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। फेरि फेरि नेक्स्ट भिडियो ल्याउने नै छु, त्यतिन्जेलसम्मको लागि अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल, जय देश।